पर्व होली असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। पौराणिक कथाअनुसार भगवान विष्णुका भक्त प्रहलादलाई मार्न हिरण्यकश्यपुले आफ्नी बहिनी होलिकालाई प्रयोग गरे पनि उल्टै होलिका नै आगोमा जलेर नष्ट भएको कथा प्रचलित छ।
भगवानको करुणाले हुरी आयो रे। जो होलिकाले ओढेको चद्दर थियो त्यो चद्दर चाहिँ त्यो प्रहलादको आँगमा सग लपेटियो। प्रहलादलाई केही पनि भएन, होलिका त्यहीँ भस्म भइन्। प्रहलाद त्यो अग्निको धुनीबाट हाँसेर बाहिर आए। त्यो दिनदेखि यो होलिका और यो अष्टमीका दिन होली यो चिर उत्थानन गर्ने, पुण्यका दिन दाह संस्कार गर्ने हाम्रो परम्परा त्यो भएको हुनाले त्यो दिनदेखि हामीले यो होली प्रारम्भ गरेको हो।
होली पर्वले धार्मिक मात्र नभई सामाजिक र सांस्कृतिक महत्त्व पनि राख्छ। यसले समाजमा प्रेम, सद्भाव र मित्रताको सन्देश दिन्छ। यहाँका विभिन्न समुदायले आफ्नो मौलिक शैलीमा होली मनाउँछन्। दार्चुला र बैतडीमा गाइने होली गीत र परम्परागत बाजागाजा एकनासका हुन्छन्। त्यस्तै डडेलधुरामा मनाइने रूपाली होलीले सुदूरपश्चिममा बेग्लै पहिचान बोकेको छ।
हाम्रो सुदूरपश्चिममा एउटा यो धार्मिक क्षेत्र पनि हो। हिमवत खण्डको यो धार्मिक क्षेत्रमा विभिन्न देवी देवताहरूको वासस्थान छ। यी देवी देवताहरूलाई हामीले विभिन्न स्तरबाट खास गरेर विभिन्न आस्थाका हिसाबले पूजा गर्छौँ।
हामीहरूले रूपालको चिनाको लागि यस्तो चाहिने राम्रो हाम्रो चिना होस् र हामीहरूको भविष्य सुधार होस्। हामीहरूको छोराहरू नातिहरू त्यसै किसिमले एकजुट भएर कुनै अन्यथा कारोबारमा नगएर यस्तो काम पुरा गरौँ, आफ्नो जिन्दगीलाई सुधार गरौँ, अन्यथा गलत काम नगरौँ भन्ने हिसाबको लागि चिनाको हिसाबबाट हामीहरूले यो होली तयार गरेको।
उता अछाम लगायत आसपासका जिल्लाहरूमा पनि होलीलाई आफ्नो मौलिक ढङ्गबाटै मनाइन्छ। तराईमा बस्ने राणाथारू समुदायले खगडेहरा र चराई पर्वसम्मै होली खेल्ने गर्छन्।
होलिकालाई हामी दहन गर्छौँ। त्यसपछि फेरि हामी चाहिँ उसको चाहिँ प्रहलादको पक्षमा हामी उत्सव मनाउँछौँ। त्यसपछि चाहिँ गएर फेरि हामी खकरेरा फुटाउँछौँ। खकरेरा फुटाइसकेपछि चाहिँ हामी फेरि चराइ गर्छौँ।
तर अहिलेको पुस्ताले होलीलाई केवल रङ खेल्ने चाडको रूपमा लिएकोमा अग्रजहरू चिन्तित छन्।
अबको पछिल्लो युवाहरूले काँधमा काँध, हातमा हात मिलाएर गयो भने प्रगति गर्ला भन्ने विश्वास लिएको छु मैले।
बिस्तारै लोक संस्कृति हराउँदै जाने हो कि भन्ने जस्तो पनि लाग्छ हामीलाई। अनि त्यही भएर युवाहरूलाई सकेसम्म हामीले चाहिँ उहाँहरूलाई चाहिँ जोड्ने प्रयास गरेका छौँ। संस्थामा पनि हामीले उहाँहरूलाई सदस्यता दिएर आबद्ध गरेका छौँ।
होली हर्ष र उमङ्गको पर्व हो। यसको मौलिकता र मर्यादा कायम राख्नु आवश्यक छ। आउनुहोस्, होलीलाई सद्भाव, प्रेम र एकताको पर्वका रूपमा मनाऊ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।